न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। सरकार बनेको 15 दिन बित्दै गर्दा सरकारका मन्त्रीहरूको रफ्तार बढेको छ। सिंहदरबारको सरकारी अड्डा छोडेर फिल्डमा दौडिएका छन् उनीहरू। आआफ्नो क्षेत्रका मैदानमा उत्रिएका मन्त्रीहरूले के के निर्देशन दिए त? मन्त्रालयको बसाइ छोडेर मन्त्रालय अन्तर्गत पर्ने आफ्ना क्षेत्रहरूमा मैदानमा उत्रिएका कुन मन्त्रीले के गरिरहेका छन्? 15 दिन बित्दै गर्दा मन्त्रीहरूले फिल्डमा दबाव बढाएका छन्। फिल्डमै पुगेर निर्देशन दिने मन्त्रीहरूमध्ये सबैभन्दा अगाडि गृहमन्त्री छन्। शपथ खाएको 24 घण्टा नबित्दै एमाले अध्यक्ष केपी शर्मा ओली र कङ्ग्रेस नेता रमेश लेखक पक्राउ गरेर वाहवाही कमाएका गृहमन्त्री सुदन गुरुङ ओली लेखक रिहाई भएसँगै ओझेलमा परेका थिए। तर अहिले रोसीका क्रसरदेखि चितवनसम्म डुलिरहेका गृहमन्त्री सुदन गुरुङले के के गरिरहेका छन् त? रोसी खोलामा सञ्चालनमा रहेका क्रसर उद्योगहरू बन्द गर्नेदेखि त्यस क्षेत्रमा आइपर्ने विपत्तिमा सुरक्षा निकायहरूलाई बन्दोबस्तीसहित चनाखो पार्नेसम्मका निर्देशन दिएका छन्। उपत्यका जोड्ने पहिलो नौबिसे नागढुङ्गा सुरुङ मार्गको अवलोकन गर्दै उनी चितवन गए। चितवनमा उनलाई पिर्के सलामी लिन अनुरोध गरियो, तर उनले पिर्के सलामी भने लिएनन्। तर चितवन जाँदा बाटोमा पर्ने विभिन्न निर्माणका कामहरू भइरहेका छन् र ती निर्माणको ठेक्का लिने निर्माण कम्पनीहरूलाई गृहमन्त्री सुदन गुरुङले आफ्नो क्षेत्र अधिकारै बिर्सिएर निर्देशन दिए, समयमै काम सक्न भने। यता वन मन्त्री गीता चौधरीले पनि नेपालका जडीबुटीलाई औषधि उत्पादन गर्नतर्फ लाग्नुपर्ने बताइन्। सुरुमा यो हेरौँ।
विशेष गरी यहाँ आएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ ठेकेदारहरूलाई पैसा उठायो, कसले गुन्डाले दुःख दियो होइन, यसरी गरेर चाहिँ धरपकड गर्यो होइन, पैसा ओसिली गर्यो भन्ने सुन्ने चाहिँ व्यापक सुनेको हुनाले चाहिँ म आएको खासमा चाहिँ मेन कुरा चाहिँ त्यसले गर्दा हाम्रो के भन्छ कन्स्ट्रक्सनमा होइन, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा त्यसमा चाहिँ तपाईँको ढिलासुस्ती हुन्छ। उहाँले भने जस्तो एकजनालाई थर्कायो अनि बाटै रोक्ने गरेर यत्रो जनतालाई दुःख दिने काम चाहिँ दुःख दिने मान्छे चाहिँ को भन्नु पहिचान त गर्नु पऱ्यो होइन। साथसाथै तपाईँले भनिहाल्नुभयो यहाँ पोल सार्ने मान्छे यसो यसो छ उसो यसो छ, त्यो पनि पहिचान गर्नु पऱ्यो। त्यो सम्बन्धित मन्त्रालयमा मैले पनि भन्नुपर्ने हुन्छ। म चाहिँ विशेष गरी त्यसको लागि टेक्निकल कुराहरू तपाईँको रोड सम्बन्धीको कुराहरू उहाँ हुनुहुन्छ, उहाँसँग समन्वय गर्नु होला, उहाँले हाम्रो माननीयज्यूसँग भन्नुहुन्छ, माननीय मन्त्रीज्यूलाई भन्नुहुन्छ होइन। मैले चाहिँ विशेष गरी अहिले चाहिँ यो हाम्रो रोड नबन्नुको कसले चाहिँ दुःख दिएर होइन, कसले चाहिँ गरेर जहाँ को चाहिँ दोषी हो भनेर खासमा म चाहिँ त्यसको लागि आएको।
कन्टिन्युस मेन्टेन गरेर राख्नुपर्छ।
अनि यो सिडिओ साहब यो के गर्नु भन्दाखेरि
तेस्रो पोल तिनवटा मुख्य समस्या चाहिँ राखेँ हजुर मैले।
जो जसले पैसा वसुली गर्छ, जो जसले पैसा वसुली गर्छ, धाक धम्की गर्छ, हाम्रो मन्त्रालयमा आएर तपाईँको यस्तो खाले निवेदन आयो भने त्यो कारबाही चाहिँ तपाईँलाई हुन्छ। तपाईँले आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ राम्रोसित निभाउनु पऱ्यो, सम्बन्धित निकायहरूसँग राम्रोसित कोअर्डिनेसन गरिदिनु पऱ्यो। हाम्रो मन्त्रालयसम्म चाहिँ सिडिओ साहबले काम गर्नु सक्नु भएन, त्यहाँको एसपी साहबले काम गर्नु सक्नु भएन, डिएसपी साहबले काम गर्नु सक्नु भएन भनेर चाहिँ हाम्रो मन्त्रालयमा चाहिँ कम्प्लेन नआओस्। यो तपाईँको रेस्पोन्सिबिलिटी हो। कसैलाई तर्साउने धम्काउने होइन यस्तो गर्छ भने त्यो शान्ति सुरक्षा त हामीले दिनु सक्नु पऱ्यो नि, अनि पो डेभलपमेन्ट हुन्छ नि। तर्साएको तर्साइ गरेर त्यसो त हुँदैन नि होइन, त्यसको जिम्मा हामीले लिनुपर्छ शान्ति सुरक्षा हाम्रो काम है।
नेपालमा पाइने जडीबुटीहरूबाट औषधीय उत्पादनको ठुलो सम्भावना छ, तर हामीले अझै प्रारम्भिक चरणमै सीमित राखेका छौँ। विभागले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनुसन्धान संस्थाहरूसँग सहकार्य गरी कम्तीमा प्री क्लिनिकल ट्रायलसम्म पुग्ने वातावरण तयार गर्नुपर्दछ। यसले नेपाललाई औषधि उत्पादनको क्षेत्रमा नयाँ उचाइमा पुर्याउन मद्दत गर्दछ। हामीले वनस्पति क्षेत्रलाई आर्थिक विकासको मुख्य आधारका रूपमा विकास गर्नुपर्छ। यसले ग्रामीण क्षेत्रको गरिबी न्यूनीकरण, रोजगारी सिर्जना र विदेशी मुद्रा आर्जन गर्न महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ। सरकार वनस्पति तथा जडीबुटी क्षेत्रको विकासका लागि आवश्यक नीति, ऐन र कानुनी सुधार गर्न प्रतिबद्ध छ। यस समय सापेक्ष सुधार मार्फत निजी क्षेत्रलाई आकर्षित गर्ने, लगानी वातावरण बनाउने र अनुसन्धानलाई प्रोत्साहन गर्ने हाम्रो लक्ष्य हो। म विशेष गरी विभागमा कार्यरत सबै वैज्ञानिक र कर्मचारी म उच्च मनोबलका साथ काम गर्न आग्रह गर्न चाहन्छु। तपाईहरूको मेहनत र अनुसन्धान नै नेपालको हरित अर्थतन्त्रको आधार बन्न सक्दछ। युवाहरूलाई वनस्पति विज्ञान, जैविक अनुसन्धान र नवप्रवर्तनतर्फ आकर्षित गर्न पनि आजको दिनले प्रेरणा दिनुपर्छ। विश्वविद्यालय, अनुसन्धान तथा अनुसन्धान संस्था र सरकारी निकायबीच सहकार्य अझ मजबुत बनाउन आवश्यक छ।
हो, मन्त्रीहरूका यी अभिव्यक्तिपछि उनीहरू फिल्डमा खटिएका छन्। त्यस्तै स्वास्थ्य बीमा बोर्डमा बर्खास्त भएका मन्त्री दीपक कुमार शाहकी श्रीमती जुनु श्रेष्ठलाई पुनः नियुक्ति गराएर सक्रिय गराएपछि मन्त्री श्रीमान दीपक कुमार शाह त बर्खास्त भए, तर बोर्डको तालुकदार निकाय स्वास्थ्य मन्त्रालयकी मन्त्री निशा मेहता पनि रेड अलर्टमा परिन्। त्यसपछि उनी पनि फिल्डमा खटिएकी छिन्। एक्सनमा उत्रिएकी मन्त्री मेहताले कङ्ग्रेसको दलीय चिकित्सक सङ्घसँग स्वास्थ्य मन्त्रीको जुहारी नै चल्यो। उनीहरूले भनिरहेका छन्, स्वास्थ्य क्षेत्रमा सरकारले दिएको 2 दिने बिदा लागू गर्नुपर्छ, तर मन्त्री र मन्त्रालयले भनिरहेको छ स्वास्थ्य क्षेत्रमा त्यस्तो गर्न सकिँदैन। उता शिक्षा, विज्ञान तथा प्रविधि खेलकुद मन्त्री सस्मित पोखरेलले मन्त्रालय सम्हालेका समयदेखि नै अहिले मैदानमै रहेका छन्। उनले फाप्ला क्रिकेट रङ्गशालालाई अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाएर अगाडि बढ्ने वचन दिएका छन्। यता लिखित र ट्रायल पास गरेर सवारी चालक अनुमति पत्रको म्याद गुज्रिसक्दासम्म पनि वर्षौंदेखि सवारी चालक अनुमति पत्र नपाएर हैरानी खेपिरहेका नागरिकले अब समयमै सवारी चालक अनुमति पत्र पाउने भएका छन्। अहिले दैनिक 40,000 भन्दा बढी सवारी चालक अनुमति पत्र छपाई भइरहेका छन्। सरकारले तोकेको समय सीमाभित्र ट्रायल पास गरेर बसेका सबै सेवाग्राहीलाई लाइसेन्स वितरण गर्ने सरकारले तयारी गरिरहेको छ। यता अर्का मन्त्री दीपक कुमार शाह भने मन्त्री बन्दाखेरि दौरा सुरुवालमा लगाएको आइरनको धार नमेटिँदै मन्त्री पदबाट राजीनामा दिनु पर्यो र उनी बर्खास्तीमा परे। अहिले पछिल्लो समय सरकारमा भएका मन्त्रीहरूले के के निर्देशन दिइरहेका छन् र जनताले अपेक्षा गरेका ती मन्त्रीहरूले के के काम गर्नका लागि अग्रसरता देखाइरहेका छन्, उनीहरूबाट के आश गर्न सकिन्छ र अहिले गरिरहेका कामले कतिको रफ्तार पाइरहेको छ, यही विषयमा संवाद गर्न राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब अहिले सरकार गठन भएको पनि 15 दिन बित्यो। अब अहिले नै सरकारको काम कारबाहीका समीक्षा गर्ने बेला त भएको छैन, तैपनि मन्त्रीहरूको रफ्तार र पछिल्ला दिनहरूमा सरकारका मन्त्रीहरूले बढाइराखेको दबाब र एउटा उनीहरूले गरेका कामबाट जागेको आशा चाहिँ के देख्नुहुन्छ तपाईँले?
यो सरकार बनेको 100 दिन त खासै केही नभन्ने भन्ने एउटा प्रचलन पनि छ क्यारे। 100 दिनसम्मलाई चाहिँ सरकारले गरेका कामको कमेन्ट पनि नगर्ने, कमजोरी पनि नभन्ने र सरकारलाई वेट एन्ड वाच भन्ने हुन्छ होइन। अब त्यसभन्दा अगाडि नै बोल्नुपर्दा बोल्ने फेरि बाटो हामीलाई खुलेको छ, किनकि सरकारको भनेको ठुलो पार्टी राजसभाका अध्यक्षज्यूले नि हामीलाई 100 दिन कुर्नु पर्दैन, तपाईँहरूले अहिलेबाट नै हामीलाई के देख्नुहुन्छ त्यो भनिदिनुहोस्, हामीले गलत गरे सच्याइदिनुहोस् भनेर त्यो उदारता देखाउनु भएको छ। त्यसो भएको हुँदाखेरि हामीले कमेन्ट गर्न सक्छौँ अहिले नै। र सरकार करिब 2 हप्ताभन्दा बढी भइसक्यो क्यारे, 2 हप्ता भयो। सरकारले गरेका क्रियाकलापहरूमा सुरुको अवस्थामा चाहिँ सरकारले अलि हतार देखाए जस्तो लाग्यो हामीलाई। जब 13 गते हो क्यारे सरकार गठन भयो,
शपथ लिएको 13 गते सरकार गठन भएर शपथ लिएको।
13 गते शपथ लिएको 13 गते भयो। 13 गते राति नै भनौँ न, राति जागरामै बसेर गृहमन्त्रीजी त राति नसुतिकि नै बसेर अब सुरक्षाकर्मीसँगै बसेर म पनि पक्रिन जान्छु भन्दा भन्दै सुरक्षाकर्मी तपाईँ जान पर्दैन, हामी नै जान्छौँ भनेर अनि बिहानै गएर ओलीलाई र लेखकलाई पक्रेर ल्याएको हो। त्यो रफ्तार चाहिँ अलि यो रफ्तारको गति यसै किसिमले गयो भनेदेखि त देशमा त 6 महिनाभित्रै के के हुन्छ भने जस्तो पनि लागेको थियो होइन।
हो,
रफ्तार चाहिँ एकदमै चर्को हाई स्पिडमा सुरु भयो। हाई स्पिडमा सुरु भएपछि अहिले स्पिड अलिकति स्लो भएको जस्तो जस्तो देखिन्छ। यद्यपि गरेका कामहरूमा चाहिँ अहिले यो काम गलत गर्यो भनेर भनिहाल्ने चाहिँ ठाउँ छैन। अब एउटा स्पष्ट नभएको कुरा र सरकारले पनि स्पष्ट पार्नुपर्ने कुरा, त्यो 90 मिलियन चाहिँ त्यो जुन लोन स्वीकार गरेको छ विभिन्न क्षेत्रलाई भनेर, त्यसका बारेमा सरकारले चाहिँ अब अलिकति क्लियरिफिकेसन दिनुपर्छ। त्यो के का लागि त्यो लोन हो, त्यो पहिले
जुन जुन कुरामा प्रश्न उठेको छ त्यो कुराको चाहिँ जनतालाई चाहिँ क्लियर पार्नु पर्यो भन्ने।
होइन, त्यो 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 प्रश्न त त्यो त जेन्युन प्रश्न हो नि, जेन्युन हो नि। सरकार बनेको एक हप्ता नपुग्दै चाहिँ त्यो लोन लिएको छ, त्यो त कुनै आम्दानी गरेको सरकारले गरेको सिर्जना गरेको होइन नि, त्यो त अनुदान पनि होइन, अनुदान लिएको भए वा वा नै गर्नुहुन्थ्यो। त्यो त लोन हो नि, त्यो लोन भनेको त नेपाली जनताको थाप्लामाथिको हो। नेपाली जनताको थाप्लामाथिको लोन त त्यो एकदमै चासोको विषय र त्यसको बारेमा सरकारले चाहिँ क्लियर गर्नुपर्छ। हुनसक्छ यो अघिल्लो सरकारले स्वीकार गरिसकेको र अहिले चाहिँ उनीहरूले लिनुपर्ने भएको पनि होला, अथवा चाहिँ अहिले नै नयाँ प्रस्ताव आएको हो कि त।
अहिले तत्कालै त नयाँ प्रस्ताव त आएको होइन होला, किनकि तपाईँको लोन प्रक्रियाको लागि त पहिला प्रस्ताव पठाउनु पर्यो, त्यसपछि उसले चाहिँ यो प्रयोजनका लागि म लोन दिन सक्छु भन्ने कुरा चाहिँ उसले क्लियर गर्नु पर्यो, त्यसपछि मात्रै हुने हो नि त।
अब ल ठिक छ, अघिल्लो सरकारले गरेको भए पनि त्यो कतिको लायक थियो, कतिको आवश्यक थियो र थिएन भन्ने कुरालाई पनि यो सरकारले पुनर्विचार त गर्न सक्छ नि त। नयाँ सरकार आइसके पछाडि होइन, पुनर्विचार त गर्न सक्छ नि अघिल्लो सरकारले गरेका क्रियाकलापहरूलाई।
हो,
त्यसो हुँदाखेरि त्यो चाहिँ गर्न के हो, त्यो कसो हो, त्यो बारेमा चाहिँ सरकारले क्लियर गरिदिनुपर्छ। त्यसमा अलिकति कन्फ्युजन छ होइन भनेदेखि सरकारले गरेका कामहरूलाई अहिले यस्तै भनेर थत्लाउने ठाउँ छैन।
जस्तो यता सरकारले उद्योग मन्त्रालय अन्तर्गत रहेका विभिन्न रुग्ण रूपमा पुगेका र सञ्चालन गर्न नसकिने र बन्दै भएका उद्योगहरू फेरि पुनः सञ्चालन गर्ने, जस्तो चाहिँ कुरैपुर सिमेन्ट कारखानादेखि लिएर होइन, हेटौँडा कपडा उद्योगदेखि लिएर बुटोल धागो कारखानादेखि लिएर यी चाहिँ 7वटा उद्योगहरू चाहिँ पुनः सञ्चालन गर्ने भनेको छ।
ओ वन्डरफुल जब, वन्डरफुल।
यसले के सन्देश दिन्छ?
हजुर, यसले सन्देश त राम्रो दिएको छ नि। हिजोका सरकारहरूले बेचेर फालेका, बेचेर खाएका, हिजोका सरकारहरूले चाहिँ कवाडीमा चाहिँ बेच्नलाई तयार गरेका, हिजोका सरकारहरूले चाहिँ उद्योग सञ्चालन गर्दाखेरि चाहिँ आफन्तहरू भरेर चाहिँ नि त्यसलाई चाहिँ नि प्रफिट मेकिङ भन्दा पनि मनी मेकिङ, पर्सनल मनी मेकिङमा युज गरेर ध्वस्त बनाएका ती उद्योगहरू सञ्चालन गरेर साँच्चै साँच्चै ती सञ्चालन गरेर रोजगारी सिर्जना गरिदियो, साँच्चै त्यसलाई सञ्चालन गरेर रिपेयर गरेर गरिदियो भनेदेखि त यो त ठुलो जवाफ हुन्छ नि। सरकारले त योभन्दा ठुलो जवाफ त दिनै पर्दैन। यो नबोली नबोली दिएको चाहिँ साह्रै ठुलो झापट हुन्छ अघिल्ला सरकारहरू जो जसले चाहिँ म्युजिकल चेयरको रूपमा चाहिँ यो देशमा चाहिँ सत्ता समेट्दै आए, म्युजिकल चेयरको रूपमा चाहिँ केही तिनटै पार्टी भनौँ न, तिनवटा पार्टी माओवादी, काङ्ग्रेस र एमाले ले सत्ता कब्जा गरेर बसिरहे, यिनलाई त ठुलो झापट हुन्छ नि यो त।
हो, अब यसले जुन उद्योग सञ्चालन हुँदै गर्दाखेरि रोजगारी सिर्जना हुनेदेखि लिएर धेरै कुराहरू चाहिँ यहाँनिर प्लस हुन्छ र आर्थिक उपार्जनमा चाहिँ थप टेवा पुग्छ भन्ने हेतुले पनि सरकारले यो गरेको हुनसक्छ। र यो उद्योगहरू सञ्चालन गर्नको लागि चाहिँ अब कति चुनौती छ र कति अवसर छ?
चुनौती प्रशस्त छ। मैले पनि यो बारेमा चाहिँ अलिकति सोधखोज गरेको थिएँ सम्बन्धित क्षेत्रका मान्छेहरूलाई। उद्योगहरू चाहिँ एकदम कवाडीलाई बेच्ने अवस्थामा पुगेका छन् अरे। अब त्यहाँको धेरै कुराहरू,
हो, अब चाहिँ निकै लामो समय पनि भइसक्यो यो सञ्चालन नभएको।
हजुर हजुर, धेरै कुराहरू चाहिँ पुरै करिब करिब नयाँ स्थापना गर्दाखेरि बरु त्यसले कम खर्च लाग्ला, त्यसलाई त्यति रुग्ण उद्योगहरूलाई फेरि बनाउँदाखेरि सबै कवाडीमा जाने अवस्थामा पुगेका छन् भनेर भन्ने कुरो त्यही सम्बन्धित क्षेत्रका मान्छेहरूले भन्नुहुन्थ्यो। तर पनि बरु बढी नै परोस्, केही छैन, नयाँ ल्याउनुभन्दा चाहिँ अझै बढी महँगै परे तापनि तिनी उद्योगलाई, रुग्ण उद्योगलाई फेरि सञ्चालन गर्नु भनेको त्यसले ठुलो म्यासेज दिन्छ, त्यसले एउटा ठुलो म्यासेज दिन्छ, यो सरकारले काम गर्दैछ, यो सरकारले काम गर्छ। अनि यो चाहिँ के हुन्छ भने नबोलिकन यसको जवाब के हुन्छ भन्दाखेरि तिमीहरूले हिजो केही बेच्यौ र केही रुग्ण अवस्थामा छोडेका थियौ, ती उद्योग हामीले बनायौँ र तिमीले जतिलाई रोजगारी दिएका त्यो रोजगारी खाइदिएका थियौ, तिमीलाई फेरि हामीले रोजगारी दियौँ र यसलाई देशको चाहिँ एउटा नेसनल इन्कमको रूपमा चाहिँ हामी विकास गर्छौँ भनेर यदि सिस्टमले चलिदियो भने, सिस्टमले चल्यो भने त उद्योग घाटामा जाँदैन नि सरोज सर, जाँदैन नि।
हो
त्यो सिस्टम नभएर पो त हो त। त्यहाँ त चाहिँ साडु भाइलाई जिएम बनाउने कि सालीलाई जिएम बनाउने कि, त्यहाँ त त्यस्तो थियो नि त हिजो त, होइन?
हो,
यहाँ त कतिपय कतिपय संस्थाहरू अहिले भन्दाखेरि पनि सुन्दाखेरि पनि मजा लागेको छ, जागिरी खुवाउनका लागि मात्रै केही संस्थाहरू छन् यहाँ, केही संस्थाहरू गाडी चढाउनका लागि मात्रै केही संस्थाहरू छन् ती यहाँ अहिले चलिरहेका।
खडा गरिएका छन्।
ती संस्थाहरू पनि बन्द गरेर खोजिरहेको छ। ती बन्द गरिदियो भनेदेखि त्यसबाट ठुलो बचत हुन्छ र उता त्यो उद्योगमा चाहिँ त्यो लगानी गर्न सकिन्छ। लगानी गरेर ती उद्योगहरू चलाइदियो भनेदेखि त हाम्रो नेपालीहरू केही सङ्ख्या, केही सय सङ्ख्या त हाम्रो नेपालीको चाहिँ मिडल इस्टमा जाने सङ्ख्या घट्छ नि, हो घट्छ नि।
अब
त्यही स्किल म्यान पावरले पनि पाउँछ।
यो हुँदै गर्दाखेरि अब धेरै सकारात्मक पाटाहरू त छन् र जस्तो सरकारका मन्त्रीहरूले एक खालको निर्देशन दिन्छन् र ती मातहतका निकायहरूले चाहिँ त्यो निर्देशन पालना नगर्ने अवस्था छ र उल्टै सरकारलाई नै चुनौती दिइरहेका छन्। जस्तो कि सरकारले 2 दिन बिदा दिने निर्णय गर्यो र त्यो निर्णय विरुद्ध चाहिँ अहिले निजी विद्यालयहरूको छाता सङ्गठन प्याप्सन एन्ड प्याप्सन यतातिर अब जस्तो स्वास्थ्य मन्त्रालयले त्यही निर्णयलाई चाहिँ अब आइतबार यो जुन स्वास्थ्य चिकित्सक सङ्घहरूले चाहिँ हामी आइतबार चाहिँ ओपिडी सेवा दिन सक्दैनौँ भन्ने, कुनै कुनै पालिकाहरूले स्थानीय तहहरूले हामीले तपाईँले भने जस्तो जुन सङ्घीय सरकारले भने जस्तो हामी स्थानीय सरकारले चाहिँ विद्यालयहरूलाई त्यसरी सञ्चालन गर्न सक्दैनौँ भन्ने खालका चाहिँ अर्को थापिरहेका छन्।
हजुर हजुर हजुर।
यिनलाई यो चुनौतीलाई चाहिँ एकैचोटि परास्त गर्नको लागि कस्तो कदम चाल्नु पर्ला?
अब यो चाहिँ सङ्घीय सरकार र स्थानीय सरकार, प्रदेश सरकारहरू फरक फरक हुन् होइन। सङ्घीय मोडलमा स्थानीय सरकारले आफ्नै
जस्तो अब तपाईँको अहिले सङ्घीय सरकारले एउटा निर्देशन दियो 2 दिन बिदा गर्नु भनेर सरकारी स्कुल कार्यालयहरूदेखि सबै कुराहरूलाई, जस्तो अब त्यो स्थानीय सरकारको मातहतबाट चाहिँ फेरि ती विद्यालयहरू चल्छन् कि?
अब मैले एउटा सानो उदाहरण दिउँ मेरो आफ्नै परिवारसँग रिलेटेड। मेरो नाति मन्टेश्वरीमा पढ्छ र मन्टेश्वरीमा मैले चर्को फिस तिर्छु। त्यो चर्को फिस किन तिर्छु भन्दाखेरि मेरो बच्चालाई खाना उहीँ दिने भनेको छ, उसको खाजा उहीँ खुवाउने भनेको छ, उसले फ्रुट्सहरू खुवाउँछ, मिटहरू खुवाउँछ, एगहरू सबै त्यो रुटिन बनाएको छ। त्यो खान्छ मेरो नातिले, त्यहाँ खान्छ भनेर मैले मेरो नातिलाई भर्ना गरेँ भने मेरो नातिलाई मैले 6 दिन खुवाउने शर्तमा मैले भर्ना गरेको छु। अब यो 2 दिन बन्द भयो भनेदेखि यिनले एक दिनको खर्च त मलाई त कटाउँदैनन्, कटाउँदैन यिनीहरूले त, कटाउँदैनन् त। तपाईँले त पुरै जति कबुल गरेको छु त्यो त मैले तिर्नै पर्छ त्यहाँ भनेदेखि त्यसले पर्सनली मलाई पनि घाटा परेको छ एकातिर भने अर्कोतिर चाहिँ विद्यार्थीहरूको पढाइको आउट पनि पुग्दैन। त्यो त एनालाइसिस गरेर धेरैले लेखिसकेका छन्, त्यो त सरकारलाई जानकारी पनि दिइसकेका छन्। त्यो क्रेडिट our पनि पुग्दैन बच्चाको विद्यार्थीको पढाइको। त्यो कुरोलाई पनि अलि राम्रोसँग सिरियसली एनालाइसिस गरेर
होइन, पढाइ भन्ने कुरा त कस्तो छ भने अहिले जुन विद्यालयमा अहिलेका विद्यालयहरूमा जुन कोर्स अध्ययन गरिरहेका छन् विद्यार्थीहरूले, उनीहरू जन्मिनुभन्दा एक पुस्ता दुई पुस्ता अगाडिको कोर्स नै छ नि अहिले पनि, होइन? कतिपय ठाउँमा त त्यसले त सिकाइलाई वृद्धि गर्ने भन्दाखेरि पनि त्यो मान्छेलाई त एउटा इतिहास जान्नुपर्छ भन्ने कुरा एकातिर होला, तर अहिलेको समय अनुसार अहिलेको एआईको चाहिँ अब प्रविधि आइसक्यो, यसमा चल्नुपर्ने बेला चाहिँ हामी पुरानै पाठ्यक्रममा चाहिँ घोत्लिँदै गर्दाखेरि त जति समय पढे पनि उही बेरोजगार उत्पादन गर्ने कारखाना भन्दा दोस्रो त हुँदैन होला।
हो त कोर्स हो मैले यहाँनिर अलिकति थोरै विमति राखेँ हजुरको तर्कसँग। हो, कोर्स परिवर्तन गर्न पर्ने आवश्यकता छ। 20 वर्षदेखि यता 20 वर्ष पुराना कोर्सहरू पनि पढाइ भइरहेका छन्। अहिलेको समय अनुसार, परिवर्तन अनुसार, विश्व अनुसार त्यसरी कोर्सलाई अपडेट गरिएको छ।
हाम्रो शिक्षा नीति नै 2028 सालको लागू छ नि।
त्यो एक्ज्याक्टली त्यो अर्को बाटो हो, त्यसले चाहिँ it requires time, त्यो चाहिँ अर्को बाटो। तर त्यसको सम्बन्ध आइतबार पनि बिदा दिनुसँग रहँदैन, कोर्सको सम्बन्ध रहेन त्यहाँसँग। आइतबार बिदा दिनु भनेको त्यो कोर्स चाहिँ पुरानो भएर भन्ने तर्कसँग चाहिँ सहमत हुन त सकिएन नि त। विद्यार्थी जानुपर्छ, विद्यार्थी त्यही कोर्स पनि उसले पढ्नुपर्छ नि त, परीक्षा त त्यही कोर्स भए पनि परीक्षा त दिनुपर्छ नि त।
हो,
त्यसको त कुनै पनि कोर्सको त क्रेडिट our हुन्छ नि त, त्यो क्रेडिट our नै पुग्दैन भनेदेखि
तर अहिले अब सरकारले चाहिँ त्यो क्रेडिट आवरमा पढाउन सक्ने गरी कोर्स पनि परिमार्जन गर्नु पर्यो, होइन?
हो परिवर्तन गरेर त्यो गरिसके पछाडि मात्रै गर्नु पर्थ्यो। कोर्स परिवर्तन गरे त्यो क्रेडिट our अनुसारको कोर्स परिवर्तन गरिसके पछाडि गर्नु पर्थ्यो। तर त्यो नगरिकन एकैचोटि चाहिँ बिदा भनिएको छ। त्यसले अब जस्तै भन्नुहोस् न, एकजना बिहान एकजना मेरो भाइलाई अर्जुनलाई भेटेको थिएँ, उसले मेरो त घाटा पऱ्यो नि दाजु भनेर भन्नुभयो। किन भन्दाखेरि आइतबारको मैले पढाउँथेँ, त्यही आइतबारको पिरियडको चाहिँ पैसै नदिने भयो बोर्डिङले, यो कलेजहरूले पैसा नदिने भए, नदिने बित्तिकै त म त घाटामा परेँ, अब त मैले परिवार पाल्ने पनि बेला अप्ठ्यारो पर्छ। त एकजनाले भनिसकेका छन् बोर्डिङहरूले कि त पहिलेको सुविधा दिने, त्यो 2 दिन सुविधा दिने बिदा दिने सरकारी नीतिअनुसार भइदिए भए हुन्थ्यो। यसले शिक्षकलाई पनि प्राइभेट अर्गनाइजेसनमा जहाँ पिरियड बेसिसमा चाहिँ टिचरलाई तलब दिने गरिन्छ, तिनीहरूलाई पनि घाटा परेको छ, विद्यार्थीको पढाइलाई पनि सकस परेको छ, अनि अब साना बुढाबुढीहरूलाई झन् अप्ठ्यारो परेको छ।
होइन, यो सामान्य होइन, यो अब व्यक्तिगत रूपमा आउने केही त्रुटिहरू र यो जुन सरकारले गरेका निर्णयका कारण व्यक्तिगत रूपमा आउने केही समस्याहरूलाई पनि मध्यनजर गर्दै
अब यसो गरिदिनुपर्छ, यसो गरिदिनु, मेरो सर्टकटमा यसो गरिदिनुपर्छ सरकारले चाहिँ नि। अब ठिक छ, कर्मचारी ब्युरोक्रेसीको हकमा चाहिँ बिहान 9 बजेबाट अफिस लगाउने र शुक्रबार पनि पुरै टाइम गर्दाखेरि समय चाहिँ करिब करिब आइतबारको समय पनि कभरअप हुनसक्छ र त्यहाँका चाहिँ कामहरू हुन सक्छन्, त्यसलाई गरोस्। तर यो शिक्षालयतिर चाहिँ यो र हस्पिटलमा चाहिँ अत्यावश्यक ठाउँमा चाहिँ यो नलगाइदियोस् र यो लगाउनको लागि पनि
हस्पिटलमा यो लगाएको छैन, तर हस्पिटलमा यो लगाएको छैन, तर हस्पिटलले भन्दाखेरि पनि चिकित्सक सङ्घहरू हुन्छन् नि, विभिन्न दलका खुलेका हुन्छन् नि, ती दलका सङ्घहरूले चाहिँ अहिले हामी आइतबार चाहिँ हामी सेवा दिन सक्दैनौँ भन्नु कति जायज हुन्छ?
त्यो त जायज हुँदैन। त्यो त अब स्थानीय सरकार पनि हुन्छ, त्यसको सञ्चालक समिति पनि हुन्छ, हस्पिटलको समिति पनि हुन्छ, त्यहाँको स्थानीय सरकार पनि हुन्छ।
हो।
तिनीहरूले चाहिँ त्यो भनेर सरकारलाई अप्ठ्यारो पारिदिनु हुँदैन। हस्पिटल जस्तो सेन्सिटिभ ठाउँमा
अब समग्रमा हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। यो अहिले समग्र रूपमा सरकारका मन्त्रीहरूले जसरी अगाडि रफ्तार बढाइरहेका छन्, मैदानमै अथवा फिल्डमै उत्रिएर चाहिँ उनीहरूले एक्सन लिइरहेका छन्, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ छोटकरीमा?
एकदम प्रशंसनीय छ, प्रशंसनीय छ। यो गति चाहिँ थाम्नुपर्छ। अहिले जनताले थोरै सन्तुष्टिको अनुभूति पनि गरेका छन्, केही परिवर्तनको आशा पनि गरेका छन्, तर जनतालाई धेरै ठुला अपेक्षाहरू, धेरै ठुला सपनाहरू बाँडेर आइएको छ। अहिलेको स्पिडलाई यही स्पिड कन्टिन्यू गर्यो भनेदेखि सम्भवतः जनताले अपेक्षा गरेका केही प्रतिशत चाहिँ सपनाहरू, उनका आशाहरू, इच्छाहरू, बोलेका घोषणापत्रका कुराहरू पूर्ति हुन सक्छन्। सरकारको गति चाहिँ अहिले जुन छ त्यो गति अलि सुस्ताउन थालेको हो कि जस्तो देखिएको छ। यद्यपि सुस्ताएको मेकानिजम राम्रो बन्छ सर। एउटा कुरा ब्युरोक्रेसीको मेकानिजम चाहिँ हामीलाई विश्वास छ, यो सरकारले एउटा मेकानिजम राम्रो बनाइदिन्छ र सिस्टमबाट गभर्न भयो भनेदेखि चाहे ती प्राइभेट हुन्, चाहे ती सरकारी हुन्, ती सबै चाहे ती संस्थागत हुन्, कम्युनिटी हुन्, कम्युनिटी बेस्ड हुन्, यदि सिस्टमबाट चलिदिए भनेदेखि देशले पनि फड्का मार्छ, जनतालाई पनि सन्तुष्टि हुन्छ। सरकारको गतिलाई अहिले मैले औँला ठडाउने ठाउँ देखेको छैन।
यहाँलाई समय र संवादका लागि धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
मन्त्रीहरूले आफ्नो रफ्तार कायम राखिराखेका छन्। त्यस्तै परराष्ट्र मन्त्री भएपछि पहिलो पटक विदेश भ्रमणमा गएका परराष्ट्र मन्त्री शिशिर खनालले मौरिसियसमा भएको हिन्द महासागरीय सम्मेलनमा दमदार प्रस्तुति दिए। हिन्द महासागर शासनका लागि सामूहिक संरक्षकत्व विषयक सम्मेलनमा उनले नेपालका लागि सामूहिक संरक्षकत्व सुरुवात एउटा सरल सत्यबाट हुने र हिमाल तथा महासागरको भविष्य एक अर्कासँग अविच्छिन्न रूपमा जोडिएको उल्लेख गरे। नेपाल भूपरिवेष्टित मुलुक भए पनि हिन्द महासागरसँग यसको सम्बन्ध प्राचीन, स्वाभाविक र अविजन्य रहेको उल्लेख गर्दै मन्त्री खनालले इतिहासमा नेपाली व्यापारी, तीर्थयात्री र विद्वानहरूले हिमालदेखि महासागरसम्म जोड्ने मार्गहरू प्रयोग गरेको बताए। यी मार्गहरूले व्यापार मात्र होइन, विचार र दर्शन पनि प्रवाह गरेका छन्। विशेष गरी लुम्बिनी नेपालमा गौतम बुद्ध जन्मिनुभयो। शिक्षाहरू यिनै मार्गबाट फैलिएका हुन्। आज यही विचार आधुनिक विज्ञान र भू राजनीतिमा पनि थप आवश्यक औल्याए। मन्त्री खनालले हिन्दू कुश हिमालय क्षेत्र विश्वका अरबौं मानिसका लागि पानीको मुख्य स्रोत भएको उल्लेख गर्दै यहाँ हिम नदीहरू अन्ततः हिन्द महासागरमा मिसिने भएकाले तिनको भविष्यबारे पनि सोच्नु पर्नेमा जोड दिए उक्त सम्मेलनमा। यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले रुग्ण रहेका 7 उद्योगहरूलाई पुनः सञ्चालनमा ल्याउने प्रक्रिया अगाडि बढाएको छ, जसमा गोरखकाली रबर उद्योग, जनकपुर चुरोट कारखाना, बुटोल धागो कारखाना, Nepal metal company, Nepal orient and migrate site, Hetauda कपडा उद्योग, उदयपुर सिमेन्ट उद्योगलाई पुनः सञ्चालन गर्ने तयारी गरेको छ। तर मन्त्रीहरूले दिएका निर्देशन र निर्णयहरू कति कार्यान्वयन हुन्छन् र कति कामयाबी हुन्छन् त्यो आगामी दिनमा देखिने नै छ। मन्त्रीहरूले पनि आफूले गरेका निर्णयहरूलाई दिल र दिमागमा राखेर जनअपेक्षा अनुसार काम गरून्। उनीहरूको कामले कतिको सार्थकता पाउँछ र कति पुरा हुन्छन् त्यो भने भविष्यमा देखिने नै छ। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।